भेरी नगरपालिका। प्रस्तावना। भेरी नगरपालिकाको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावनालाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम भेरी नगरपालिकाको नगरसभाले यो ऐन बनाई लागू गरेको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम आर्थिक ऐन 2081 रहेको छ। 2. यो ऐन 2081 साल श्रावण 1 गतेदेखि भेरी नगरपालिका क्षेत्रमा लागू हुनेछ। 2. सम्पत्ति कर। नगरपालिकाको क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाको स्वामित्वमा रहेको घर र घरले चर्केको जग्गाको एकीकृत रूपमा हिसाब गरी सम्पत्ति कर लगाइने र असुल कर गरिनेछ। तर गुठी तथा सरकारी स्वामित्वमा रहेको जग्गामा सम्पत्ति कर लगाइने छैन। 2. उपदफा 1 बमोजिम लगाइने सम्पत्ति करको दर अनुसूची 1 मा उल्लेख भए बमोजिम हुनेछ। 3. यस दफा बमोजिम सम्पत्ति कर लगाउँदा घर जग्गाको आकार, प्रकार, बनोट र उपयोग, अचल सम्पत्तिको उत्पादनशील उपयोग अवस्था, नागरिकको जीवनस्तर, आर्थिक स्तर र कर तिर्न सक्ने क्षमता, अचल सम्पत्तिको प्रचलित बजार मूल्य तथा ह्रास मूल्य समेतलाई विचार गरी कार्यपालिकाले आवश्यक कार्यविधि बनाई लागू गर्न सक्नेछ। 3. भूमिकर मालपोत। नगरपालिकाको क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाको स्वामित्वमा रहेको घर र घरले चर्केको जग्गा बाहेक बाँकी जग्गामा भूमिकर मालपोत लगाइनेछ। जग्गाको उपयोग आधारमा अनुसूची 2 बमोजिम गरिएको मूल्याङ्कन बमोजिम अनुसूची 1 मा उल्लेख भएको दर अनुसार भूमिकर मालपोत लगाइनेछ। नम्बर 4. घर जग्गा बहाल कर। नगरपालिका क्षेत्रभित्र कुनै व्यक्तिले घर, पसल, ग्यारेज, गोदाम, पहरा, सेड, छप्पर, कारखाना जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहाल दिएकोमा वार्षिक बहाल करमा बहाल कर लगाउन सक्नेछ। 2. उपदफा 1 बमोजिम लगाइने घर जग्गा बहाल करको दर अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। 3. उपदफा 1 बमोजिम लगाइने बहाल रकम निर्धारण गर्नको लागि नगरपालिकाले घर जग्गा रहेको स्थान तथा संरचनाको प्रकारले आधारमा न्यूनतम बहाल मूल्य तोकी सोही आधारमा बहाल रकम निर्धारण गरी कर लिन सक्नेछ। नम्बर 4. यस दफा बमोजिमको कर भेरी नगरपालिकाको घर जग्गा बहाल कर व्यवस्थापन कार्यविधि 2077 बमोजिमको प्रक्रिया अनुसार हुनेछ। नम्बर 5. व्यवसाय कर। एक नगरपालिका क्षेत्रभित्र व्यापार व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा व्यवसाय कर लगाइने र असुल कर गरिनेछ। नम्बर 2. उपदफा 1 बमोजिम व्यापार व्यवसाय तथा सेवा सञ्चालन गर्न चाहने व्यक्ति वा संस्थालाई व्यवसाय दर्ता गरी व्यवसाय इजाजत प्रदान गरिनेछ। इजाजत प्राप्त व्यवसायहरूले वार्षिक रूपमा व्यवसाय कर चुक्ता गरी व्यवसाय नवीकरण गर्नुपर्नेछ। नम्बर 3. उपदफा 2 बमोजिम प्रदान गर्ने व्यवसाय इजाजतको दस्तुरको दर व्यापार व्यवसाय तथा सेवा सञ्चालन गर्न लाग्ने लगानीको आधारमा अनुसूची 4 मा तोकिए बमोजिम हुनेछ। नम्बर 4.
नगरसभा सदस्यहरू, एकछिन। सबै नगरसभाका सदस्यज्यूहरू आज मजैले दिनभरिलाई समय दिने हो, सकिएन भने भोलिसम्म पनि हामी जान्छौँ। त्यसो भएले गर्दा यसको महत्त्वलाई बुझिदिनु पर्यो। क्रमशः कुर्सी खाली गराउँदै बाहिर गइदिनु भएन। म तपाईँहरूलाई कडा ढङ्गले भन्न चाहन्छु, नगरपालिका, भेरी नगरपालिकाको भविष्य हामीले गर्ने गतिविधि र हामीले गर्ने निर्णयमा आधारित हुन्छ। त्यसो भएले गर्दा अत्यन्तै ध्यान दिएर सुनिदिनु होला। अहिले चाहिँ आर्थिक विधेयक 2081 अत्यन्तै मेहनतको साथ यहाँसम्म ल्याइपुर्याइएको छ। धन्यवाद। सुरु गर्नु।
नम्बर 4. उपदफा 2 बमोजिमको इजाजत बिना नगरपालिका क्षेत्रभित्र कुनै पनि व्यापार व्यवसाय तथा सेवा सञ्चालन गर्न पाइने छैन। नम्बर 5. उपदफा 4 बमोजिम लिइने व्यवसाय करको दर अनुसूची 5 मा तोकिए बमोजिम हुनेछ। नम्बर 6.
यस दफा बमोजिमको कर असुल प्रक्रिया भेरी नगरपालिकाको व्यवसाय कर व्यवस्थापन कार्यविधि 2077 बमोजिम हुनेछ। नम्बर 6, जडीबुटी, कवाडी र जीवजन्तु कर। नगरपालिका क्षेत्रभित्र कुनै पनि व्यक्ति वा संस्थाले उन, सोल्टो, जडीबुटी, वनकस, कवाडी, माल र प्रचलित कानुन निषेध गरिएको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 6 बमोजिम जडीबुटी, कवाडी तथा जीवजन्तु कर लगाइने र असुल कर गरिनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि कारोबार भन्नाले विक्रेताले जारी गरेको बिल वा बिजोग लेनदेन भएको जनिले प्रमाणलाई सम्झनु पर्दछ र नगरपालिकाले कर लगाउँदा कारोबार रकमको निश्चित प्रतिशतका दरले लगाउनेछ। 2, उपदफा 1 बमोजिम वस्तुको व्यवसाय कारोबार गर्ने व्यक्ति वा संस्थालाई नगरपालिकाले व्यवसाय इजाजत दिँदा कर बुझाउने शर्त र विधि समेत तोकी इजाजत दिइनेछ। नम्बर 7, सवारी साधन कर र नगरपालिका क्षेत्रभित्रका सवारी साधनमा प्रदेशले सवारी साधन कर लगाउने र उठाउने, तर टाँगा रिक्सा, अटो रिक्सा र विद्युतीय रिक्सा तथा स्कुटरमा नगरपालिकाले सवारी साधन कर लगाउने र उठाउनेछ। उपदफा 1 बमोजिम नगरपालिकाले लगाउने भनी तोकिएका सवारी साधनको दर्ता नवीकरण र सवारी साधन करको दर अनुसूची 7 बमोजिम हुनेछ। 3, प्रदेशले लगाएको सवारी साधन कर रकमबाट नगरपालिकाले प्राप्त गर्ने हिस्सा प्रचलित सङ्घीय र प्रदेश कानुन तोकिए बमोजिम हुनेछ। नम्बर 8, विज्ञापन कर। नगरपालिकाका क्षेत्रभित्र हुने विज्ञापन, प्रचार प्रसार आदिका लागि राख्न दिने साइनबोर्ड, ग्लोबोर्ड, स्टल आदिमा अनुसूची 8 बमोजिम विज्ञापन कर लगाइने र असुल कर गरिनेछ। 2, उपदफा 1 बमोजिम कर उठाउनका लागि आवश्यक पर्ने कार्यविधि नगर कार्यपालिकाले स्वीकृत गरी लागू गर्न सक्नेछ। 3, यस दफा बमोजिम नगरपालिकाले उठाएको विज्ञापन कर बाबतको रकम प्रचलित सङ्घीय र प्रदेश कानुन बमोजिम सम्बन्धित प्रदेशसँग बाँडफाँड गरिनेछ। नम्बर 9, मनोरञ्जन कर। 1, नगरपालिका क्षेत्रभित्र सञ्चालित सिनेमा हल, सांस्कृतिक प्रदर्शन हल, थिएटर, सङ्गीत, मनोरञ्जन प्रदर्शन स्थल, जादु, सर्कस, कौतुक जस्ता मनोरञ्जनका व्यवसाय सेवामा प्रदेश कानुनले तोके बमोजिम मनोरञ्जन कर लगाई असुल कर गरिनेछ। 2, उपदफा 1 बमोजिम नगरपालिकाले उठाएको मनोरञ्जन कर बापतको रकम प्रचलित सङ्घीय र प्रदेश कानुन बमोजिम सम्बन्धित प्रदेशलाई बाँडफाँड गरिनेछ। नम्बर 10, बाल पिटौली शुल्क। 1, नगरपालिकाले आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेका देहाय बमोजिमका सम्पत्तिहरूमा अनुसूची 9 बमोजिमको दरमा बाल पिटौली शुल्क लगाउन र उठाउन सक्नेछ। क, आफूले निर्माण गरेका वा आफ्नो स्वामित्वमा रहेका भवन, जग्गा वा अन्य सम्पत्ति। ख, आफ्नो रेखदेखमा रहेको सार्वजनिक स्थल, मैलानी जग्गा वा बाटोको छेउछाउको जग्गामा भएका अस्थायी टहरा, छाप्रा वा पसल वा आवास। ग, नगरपालिकाले तोकेको सार्वजनिक स्थल, हाट बजार, मेला, जात्रा आदिमा थापेका पसल। 2, उपदफा 1 को खण्ड क र ख बमोजिम सम्पत्तिमा बहाल पिटौली शुल्क उठाउनका लागि कार्यपालिकाले न्यूनतम दर निर्धारण गरी बोलपत्र वा दरभाव पत्र वा डाक बढावटको माध्यमबाट बहाल दिन सक्नेछ। 3, उपदफा 1 को खण्ड ग बमोजिमको सम्पत्तिमा बहाल बिटौली शुल्क उठाउनका लागि नगरपालिकाले त्यस्तो स्थानमा खरिद बिक्री हुने वस्तु तथा सेवा एवं कारोबारको आधारमा तोकेको न्यूनतम बहाल बिटौली शुल्कको दरमा बोलपत्र वा दरभाव पत्र वा डाक बढावटको माध्यमबाट बहाल बिटौलीमा दिन सकिनेछ। 4, उपदफा 2 र 3 बमोजिम बहाल बिटौलीमा दिँदा शर्तसहित सम्झौता गरिदिनु पर्नेछ। नम्बर 11, पार्किङ शुल्क। नम्बर 1, नगरपालिकाले आफ्नो क्षेत्रभित्र तोकेको पार्किङ स्थल सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत पार्किङ गर्ने समयको आधारमा अनुसूची 10 मा उल्लेख भए बमोजिमको दरमा पार्किङ शुल्क लगाइने र असुल कर गरिनेछ।
2, नगरपालिकाले उपदफा 1 बमोजिम तोकेको स्थानबाहेक अन्य स्थानमा सवारी पार्किङ गर्न रोक लगाउन सक्नेछ, तर राजमार्ग तथा सहायक राजमार्गको सडक अधिकार क्षेत्रभित्र यस दफा बमोजिम सवारी पार्किङ गराइने र शुल्क लगाइने छैन। 3, नगरपालिकाले सवारी पार्किङ क्षेत्र निर्धारण गर्दा सवारी आवागमनमा बाधक पुग्ने गरी ट्राफिक प्रहरी कार्यालयको समन्वयमा गर्नेछ। नम्बर 12, सेवा शुल्क दस्तुर। नगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेको स्थानीय पर्यटन, मनोरञ्जन तथा साहसिक खेलकुद सम्बन्धी सेवा वा व्यवसाय सेवा शुल्क लगाइने र असुल उपर गर्नेछ। तर सीमा नदी अर्को नगरपालिकाको क्षेत्रलाई समेट्न सञ्चालन हुने सेवा व्यवसाय सेवा शुल्क लगाउँदा सम्बन्धित नगरपालिकासँग समन्वय गरी लगाइनेछ। 2, नगरपालिकाले निर्माण वा सञ्चालन तथा व्यवस्थापन गरेका स्थानीय पूर्वाधार उपलब्ध गराएको देखाएको कुनै सेवा उपयोग गरे बापत सम्बन्धित सेवा प्रदायकका तथा सेवाग्राहीलाई सेवा शुल्क दस्तुर लगाइने र असुल उपर गरिनेछ। क, खानेपानी, बिजुली, अतिरिक्त गृह, धर्मशाला, पुस्तकालय, सभागृह र त्यस्तै अन्य सेवा सुविधा। ख, फोहोर मैला व्यवस्थापन, सरसफाइ, ढल निकास, सडक, बत्ती जस्ता सेवा सुविधा। ग, शौचालय, पार्क, स्नानगृह, पौडी पोखरी, व्यायामशाला, गेस्ट हाउस, पर्यटकीय स्थल, छात्रावास, हाट बजार, पशु वधशाला, शवदाहगृह, धोबीघाट र त्यस्तै अन्य सुविधा। घ, सडक, बस पार्क, ढल, पुल जस्ता सेवा। ङ, अचल सम्पत्ति वा अन्य कुनै विषयको मूल्याङ्कन सम्बन्धी सेवा। च, नगरपालिकाले प्रदान गर्ने सिफारिस सम्बन्धी कुनै सेवा। छ, ऐतिहासिक स्थल, पुरातात्विक स्थल एवं धार्मिक महत्त्वका सम्पदाको प्रवेश शुल्क। तर ऐतिहासिक स्थल, पुरातात्विक स्थल र धार्मिक महत्त्वका सम्पदा प्रवेश गर्दा नेपाली नागरिकलाई यस प्रकरण बमोजिम शुल्क लिन पाइने छैन। 3, नगरपालिकाले सहकारी संस्था, एफएम रेडियो, ख वर्गको निर्माण व्यवसाय इजाजत, विद्यालय स्थापना, ट्युसन तथा कोचिङ सेन्टर, औषधि पसल, स्थानीय व्यापारिक फर्मको दर्ता, अनुमति नवीकरण तथा नियम आदि सेवामा सेवा शुल्क दस्तुर तोकी लगाइने र उठाइनेछ। 4, दफा 1, 2 र 3 बमोजिम लगाइने सेवा शुल्क दस्तुरको दर अनुसूची 11 मा उल्लेख भए बमोजिम हुनेछ। नम्बर 13, बिक्री शुल्क। नगरपालिकाले आफ्नो स्वामित्वमा रहेको सम्पत्ति वा आफ्नो रेखदेखमा रहेको सार्वजनिक स्थलबाट उत्पादन हुने ढुङ्गा, गिटी, बालुवा, माटो, काठ, दाउरा, जराजुरी, स्टेल आदि प्राकृतिक एवं खनिजजन्य वस्तुहरूको बिक्री गर्न सक्नेछ। 2, नगरपालिकाले आफ्नै क्षेत्रभित्र उत्पादन भई आफ्नो सीमा क्षेत्रभन्दा बाहिर निकासा हुने नगरी ढुङ्गा, गिटी, बालुवा, माटो, काठ, दाउरा, जराजुरी, स्टेल आदि प्रकृतिका एवं खानीजन्य वस्तुमा व्यवसाय शुल्क बाहेक अन्य शुल्क लगाइने छैन। कुनै एकले खरिद गरी अर्को पक्षलाई बिक्री गर्नु परेमा व्यवसाय दर्ता गरेर मात्र बिक्री वितरण गर्न सकिनेछ। 3, उपदफा 1 र 2 बमोजिम नगरपालिकाले गर्ने बिक्री तथा लगाउने व्यवसाय शुल्कको दर प्रदेश सरकारले तोके बमोजिम हुनेछ। 4, कार्यपालिकाले आफ्नो प्रयोगमा नआउने पुराना र काम नलाग्ने वस्तु, उपकरण तथा सामानहरू लिलाम बिक्री गर्न सक्नेछ। 5, कार्यपालिकाको नागरिकको सुविधाको लागि विभिन्न फारम तथा पुस्तकहरू वा अन्य सेवा बिक्री गर्न सक्नेछ। 6, उपदफा 1 बमोजिमका वस्तुहरू बिक्री तथा उपदफा 2 बमोजिम व्यवसाय कर असुलीका लागि बिक्रीको परिणाम तथा दर निर्धारण गरी बोलपत्र, दरबाव पत्र वा डाक बराबरको माध्यमबाट गरिनेछ। नम्बर 14, घर जग्गा रजिस्ट्रेसन शुल्क। घर जग्गा रजिस्ट्रेसन शुल्क प्रदेश कानुनले तोके बमोजिम लगाइने र उठाइनेछ। 2, उपदफा 1 बमोजिम उठेको रकम सङ्घीय र प्रदेश कानुन बमोजिम बाँडफाँड गरिनेछ। 3, घर जग्गा रजिस्ट्रेसन शुल्क उठाउन नगरपालिकामा साधन स्रोत, प्रविधि, जनशक्ति तथा कार्यालय व्यवस्थापन नभएसम्म नेपाल सरकारले तोकेको कार्यालय मार्फत उठाइनेछ। नम्बर 15, दण्ड जरिवाना। नगरपालिकाले निर्धारण गरेको कर शुल्क तथा महसुल तोकिएको समयमा कानुनी समयमा भुक्तानी नगरेमा सम्बन्धित कानुन दर तोकिएकोमा सोही बमोजिम र नतोकिएकोमा कार्यपालिकाबाट निर्धारित दरमा जरिवाना सहित बक्यौता असुल गर्नेछ। 2. नगरपालिकाले उपदफा 1 बाहेक प्रचलित कानुन पालना नगरेको कसुरमा लगाइने अन्य दण्ड जरिवाना रकम सम्बन्धित कानुनमा तोके बमोजिम हुनेछ। नम्बर 16, कर छुट। वार्षिक रूपमा तिर्नुपर्ने राजस्व सोही आर्थिक वर्षको पहिलो चौमासिकभित्र र मासिक रूपमा तिर्नुपर्ने राजस्वको हकमा महिना समाप्त भएको 7 दिनभित्र बुझाउने करदातालाई नियमअनुसार लाग्ने राजस्वको क्रमशः 10-5% छुट दिइनेछ। 2. सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार कूटनीतिक नियोगमुखी र लाभको उद्देश्य नराखी सञ्चालन हुने सङ्घ संस्थाको सम्पत्ति वस्तु तथा कारोबारमा यस ऐन बमोजिमको कर लिइने छैन। स्पष्टीकरण। लाभको उद्देश्य नराखी सञ्चालन हुने सङ्घ संस्था भन्नाले सामुदायिक अस्पताल तथा स्वास्थ्य केन्द्र, विश्वविद्यालय र सोका आङ्गिक कलेजहरू, सरकारी वा सामुदायिक विद्यालयहरू, सार्वजनिक पुस्तकालय, वाचनालय, बालगृह, अनाथाश्रम, वृद्धाश्रम जस्ता सामाजिक सङ्घ संस्था सम्झनु पर्दछ। 3. विपद वा अन्य यस्तै प्रकृतिका विशेष परिस्थितिको कारणले करदाताहरूले कर भुक्तानी गर्न नसक्ने अवस्था आएमा सोको स्पष्ट कारण खुलाई नगरसभाको निर्णय बमोजिम कर वा जरिवाना छुट दिन सकिनेछ। 4. कानुनमा व्यवस्था भएको अवस्थामा बाहेक नगरपालिकाको कुनै निकाय वा अधिकारले कुनै प्रकारको कर, शुल्क, महसुल, दण्ड, जरिवाना छुट दिन पाउने छैन। तर स्थानीय आर्थिक क्रियाकलापमा उल्लेखनीय योगदान पुर्याउने किसिमका उद्योग व्यवसाय निश्चित अवधिसम्म सभाले बनाएको कानुन बमोजिम कर, दस्तुर, शुल्क छुट दिन बाधा पर्ने छैन। नम्बर 17, प्रशासकीय पुनरावलोकन र पुनरावेदन। नगरपालिकाले गरेको कर, शुल्क, महसुल, दण्ड, जरिवाना सम्बन्धी निर्णयमा चित्त नबुझेमा करदाताले नगरपालिकामा प्रशासकीय पुनरावलोकनको लागि निवेदन दिन सक्नेछ। 2. उपदफा 1 बमोजिम परेको निवेदन उप प्रशासकीय पुनरावलोकनको लागि कार्यपालिकाको प्रमुखको अध्यक्षतामा सम्बन्धित विषय विज्ञ समेत रहने गरी 3 सदस्यीय राजस्व प्रशासकीय पुनरावलोकन समिति गठन गर्नेछ। त्यस्तो समितिमा कर निर्धारणमा संलग्न पदाधिकारी वा कर्मचारीको सहभागिता रहने छैन। 3. उपदफा 1 बमोजिम पुनरावलोकनको लागि प्राप्त भएको निवेदन उप 35 दिनभित्र छानबिन तथा निर्णय गरी सम्बन्धित व्यक्तिलाई निर्णयको जानकारी दिनुपर्नेछ। 4. नगरपालिकाले तोकेको समयमा यस दफा बमोजिम प्रशासकीय पुनरावलोकन नगरेको कारणले करदातालाई थप आंशिक भार पार्न गई हानि नोक्सानी गर्न गएमा नगरपालिकाले त्यसको क्षतिपूर्ति दिनु पर्दछ। नम्बर 18, ठेक्का आह्वान गर्न सक्ने। यस ऐन बमोजिम सङ्कलन गर्ने सेवा शुल्क र दस्तुर कार्यपालिकाले आवश्यक अनुसार एक आर्थिक वर्षको लागि आय ठेक्का बन्दोबस्त गरी सङ्कलन गर्न सक्नेछ। तर आन्तरिक आय वृद्धि हुने देखिएमा वा एकपटक ठेक्का बन्दोबस्त गर्दा प्रशासनिक दायित्व बढ्न जाने अवस्थामा बढीमा 2 वर्षसम्मको लागि एकै पटक ठेक्का बन्दोबस्त गर्न सकिनेछ। 2. यस दफा बमोजिमको आय ठेक्का दिँदा आन्तरिक राजस्व कार्यालयबाट स्थायी लेखा नम्बर वा मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र प्राप्त गरेका व्यक्ति, फर्म, संस्था वा कम्पनी मात्र प्रतिस्पर्धा गर्ने गरी व्यवस्था मिलाउनु पर्नेछ। 3. नगरपालिकाले सामान्यतया आर्थिक वर्ष सुरु हुनुभन्दा अगावै ठेक्का बन्दोबस्त गरी ठेक्का सम्झौता कार्य सम्पन्न गरिसक्नुपर्नेछ। 4. नगरपालिकाले कर सङ्कलन गर्न सामान्यतया ठेक्का बन्दोबस्त गरिने छैन, तर जडीबुटी, कवाडी र जीवजन्तु कर तथा विज्ञापन कर सङ्कलन गर्न ठेक्का बन्दोबस्त नै गर्नुपर्ने अवस्थामा कार्यपालिकाको निर्णय गराई ठेक्कामा संलग्न गर्न सकिनेछ। 5. यस दफा बमोजिम गरिने आय ठेक्का बन्दोबस्तका लागि बोलपत्र, दरबार पत्र तथा डाक बढाबढ सम्बन्धी कार्यविधि र पट्टाका कबुलियत धरौटे किस्ता र ठेक्का तोड्ने जस्ता कार्यविधिहरूको व्यवस्था नभएसम्म स्थानीय निकाय आर्थिक प्रशासन नियमावली 2064 संशोधन समेतलाई आधार मानी गरिनेछ। नम्बर 19, सहयोग गर्नुपर्ने। सङ्घीय तथा प्रदेश सरकारका कार्यालयहरूले नगरपालिकाको राजस्व असुली कार्यमा आवश्यक सहयोग उपलब्ध गराउनु पर्नेछ। नम्बर 20, प्रगतिशील कर सम्बन्धी अवलम्ब गरिने। नगरपालिकाले करको दर निर्धारण गर्दा गरिब तथा विपन्न वर्गलाई कम बोझ पर्ने गरी प्रगतिशील कर प्रणाली अवलम्ब गर्नुपर्नेछ। 21, कार्यविधि बनाउन सक्ने। ऐनको उद्देश्य कार्यान्वयन गर्नको लागि नगरपालिकाले आवश्यक कार्यविधि वा निर्देशन बनाई लागू गर्न सक्नेछ। 2, उपदफा 1 बमोजिम बनेको कार्यविधि वा निर्देशिका सम्बन्धी कार्यपालिका स्वीकृत भई सार्वजनिक भएपछि लागू हुनेछ। नम्बर 22, प्रचलित कानुन बमोजिम हुने। यस ऐनमा उल्लेख गरिएका विषयहरूमा यसै बमोजिम र उल्लेख नगरिएका विषयहरूमा प्रचलित कानुन अवस्थामा भए बमोजिम हुनेछ। अनुसूची 1, ऐनको दफा 2 को उपदफा 2 सँग सम्बन्धित सम्पत्ति करको दर देखि सम्म छ है। यो 1 रुपैयाँदेखि छ, 1 लाख, 1 रुपैयाँदेखि 1 लाखसम्म 25 रुपैयाँ, 2 लाख 2 लाख 40 रुपैयाँ, 3 लाख 50 रुपैयाँ, यो 1 रुपैयाँदेखि हो है। 4 लाखसम्म 75 रुपैयाँ, 5 लाखसम्म 100 रुपैयाँ, 6 लाखसम्म 125 रुपैयाँ, 7 लाखसम्म 150 रुपैयाँ, 8 लाखसम्म 175 रुपैयाँ, 9 लाखसम्म 190 रुपैयाँ, 10 लाखसम्म 200 रुपैयाँ, 12 लाखसम्म 250 रुपैयाँ, 14 लाखसम्म 300 रुपैयाँ, 16 लाखसम्म 350 रुपैयाँ, 20 लाखसम्म 380 रुपैयाँ, 22 लाखसम्म 400 रुपैयाँ, 24 लाखसम्म
एवं रीतिले 5 करोडसम्म भन्ने लास्टमा, एवं रीतिले 5 करोडसम्म
यसै
शब्द आएन, 5 करोडसम्म।
ल 24 लाखसम्म 500 रुपैयाँ, 26 लाखसम्म 550 रुपैयाँ।
36मा गइहाल्नु अवश्य, 36मा।
ल यसै गरी 2 करोड
5 करोडसम्म,
2 करोड 20 लाखदेखि 3 करोड 20 लाखसम्म 4000 रुपैयाँ, 4 करोडदेखि 5 करोडसम्म 6000 रुपैयाँ र 5 करोड 1 रुपैयाँभन्दा माथि 0.2%
60,000 होला 60,000 होला, 60 60 60,000, 60,000 भन्नु न, 5 करोड हो, 5 करोडसम्म गयो भने 60,000।
60,000 रुपैयाँ।
5 करोड 1 रुपियाँभन्दा माथि।
5 करोडभन्दा माथि गयो भने 25 गयो।
अनुसूची 2, ऐनको दफा 3 सँग सम्बन्धित क जग्गाको मूल्याङ्कन दर प्रतिरोपनी क्षेत्र विभाजन छ। वडा नम्बर 1 2 3 4 5 6 7 8 9 हुँदै क्रमशः आउँछ। जग्गा भएको क्षेत्र प्रतिरोपनी मूल्य दर रुपैयाँमा चाहिँ राखिएको छ। कोलचौर कुलनिक रिम्ना क्षेत्रका जग्गाहरू प्रतिरोपनी
1 लाख, 1 लाख,
1 लाख भयो, 1 लाख।
1 लाख,
कालेगाउँ, राजगाउँ, भुलुजिउला, पिपे, ज्यामिरे क्षेत्रका जग्गाहरू 2 लाख। मैरे, रिटापानी, डौरीकाँडा, साउने पानी, भुयनलेटा, उप्च्याले हान्ने मेला, बडाले, गैरी खर्क क्षेत्रका जग्गाहरू 40,000। अन्य कृषि योग्य क्षेत्रहरू 25,000। कोटखोला, त्रिवेणी, सेउली बजार क्षेत्रका जग्गा 2 लाख। पाउरसदेखि दारा गाउँसम्म क्षेत्रका जग्गाहरू 1 लाख। पोखरा, डिङ्गा, तिमीले, रिसाङ, राङ्सी, पुरानो रिसाङ, बाहुन थाना क्षेत्रका जग्गा 50,000। अन्य क्षेत्रका जग्गाहरू 25,000। भोलुखोला क्षेत्रका जग्गाहरू
2 लाख।
2 लाख। स्याला श्याला पानी नाउला कल्याणपुर साउने पानी क्षेत्रका जग्गाहरू 1 लाख, अन्य क्षेत्रका जग्गाहरू 50,000। फुलबारी, युरी, ढल्ला, बोरा, भुम्के, बुढेली, पयाखर्क क्षेत्रका जग्गाहरू 1 लाख। मटेला लगायत खेत रहेका क्षेत्रका जग्गाहरू 2 लाख, अन्य क्षेत्रका जग्गाहरू 50,000। सिमखेत क्षेत्रका जग्गाहरू 1,50,000, मटेला क्षेत्रका जग्गाहरू 2 लाख। इबर, छिप्रेना, काफलचौर, साल्टाखोरा, औल क्षेत्रका जग्गाहरू 80,000, अन्य क्षेत्रका जग्गाहरू 40,000। रामरी, बबियार, पैरेनी, डाँडाखेत, पाल्ते, आरिला क्षेत्रका जग्गाहरू 1 लाख। दमलपाखा, भेरेखर्क, साउपाखा, माझगाउँ, थापा गाउँ, बडा औल, पुराना गाउँ क्षेत्रका जग्गाहरू 80,000। भाबर, तिमीले, सरदा सैना, किटेनी, पैयाखर्क, धनानी गाउँ, पेटारी डाँडा, पल्लो पाल्ते क्षेत्रका जग्गा 50,000, अन्य क्षेत्रका जग्गाहरू 25,000। चौर, रूपाकोट, पाखेत, दारिन, बोरकाटिया क्षेत्रका जग्गाहरू 1 लाख। तल्लो दोकान, बिउरेनी, डौरी खोला, खाती गाउँ, पुनमा क्षेत्रका जग्गा 80,000, अन्य कृषियोग्य क्षेत्र 40,000। सिमखेत क्षेत्रका जग्गाहरू 1,50,000। चौर स्याला क्षेत्रको जग्गा 1 लाख। मधुसङ, माझगाउँ, हारेटोल, राउटरे, टुनीसेरा, सराल क्षेत्रका जग्गा 80,000। काँडागिमा, गोलेचौर, काफलचौर क्षेत्रका जग्गा 50,000, अन्य क्षेत्रको जग्गा 25,000। झुप्रा, कालीमाटी, कुरिल्ला, सिमलेना, बराल, सिमखेत, काप्लीघाट, रजेना, कल्याण, गैराखेत, सेरा खोलाका खेत 1 लाख। बान्नी, सेरा, निगाने, घोरनेटा, पोखरा 70,000। लामाकाटिया, खालीपाखा, कालाभुर, जार्ज, बाँसका, काँडाबान्नी, पाल्ला, नाउली क्षेत्रका जग्गा 40,000, अन्य क्षेत्रका जग्गाहरू 25,000। सिमखेत क्षेत्रका जग्गाहरू 1,50,000। आली बिराले फेरा क्षेत्रका जग्गाहरू 1,50,000। बाल्यतारा, डोके, भुतचौर, बाहुनचौर, राउगाउँ क्षेत्रका जग्गाहरू 80,000। पर्सेनी, भुरगाउँ, नवागाउँ, चेरीपाखा क्षेत्रका जग्गाहरू 50,000, अन्य क्षेत्रका जग्गाहरू 30,000। वडा नम्बर 10 होला यो। वडा नम्बर 11 सानीचौर, घट्टे खोला, बिनचौर, इबरघाट क्षेत्रका जग्गाहरू 1,20,000। कुप्रेकोट, खोदा, माथि बाहुन गाउँ, तिउन, तली बाहुन गाउँ, कार्की गाउँ, मतरा गाउँ, कटी गाउँ, माझगाउँ, धारा क्षेत्रका जग्गाहरू 80,000, अन्य क्षेत्रका जग्गाहरू 30,000। वडा नम्बर 12 भारती गाउँ, बेलगढ, धारापानी क्षेत्रका जग्गाहरू 1,50,000। टापाटा, भदाले, रूप्स्यापानी, नाउला, खोप, राउत गाउँ, बर्सेना क्षेत्रका जग्गाहरू 80,000। विष्णेचौर, दाइरा, माझगाउँ, सालीबिउसाउ, भनारी गाउँ क्षेत्रका जग्गाहरू 50,000, अन्य क्षेत्रका जग्गाहरू 30,000। वडा नम्बर 13 बटला गाउँ, रोकाई गाउँ, हितान गाउँ, लालजे क्षेत्रका जग्गाहरू 1 लाख। पुरानो बस्ती, पुस्तरा, आला चौर क्षेत्रका जग्गाहरू 80,000। बराचौर, टाटा, भुवाल, खाराडिल क्षेत्रका जग्गाहरू 50,000, अन्य क्षेत्रका जग्गाहरू 30,000। वडा नम्बर 1 रिम्ना भेरी त्रिवेणी बाबीदेखि माथिल्लो मोटर पुलसम्म सडकको 50 मिटर दायाँ बायाँ 1,70,000। रिम्ना भेरी त्रिवेणी माविदेखि तल्लो झोलुङ्गे पुलसम्म सडकको 50 मिटर दायाँ बायाँ 10 लाख। बाहुनथान बजारको मूल सडक 50 मिटर दायाँ बायाँ 3 लाख। थाटी वडा नम्बर 3 थाटीको भेरी स्टेसनरीदेखि न्यु रोड सिटिजन बैंक हुँदै भेटनरी डाँडासम्मको क्षेत्रको 25 लाख। जाजरकोट डोल्पा सडक अन्तर्गत स्याला र कालीगाउँ सडकको 50 मिटर दायाँ बायाँ 30 लाख। बागलुङ होटलदेखि सिमलगढी हुँदै थाटी भेरी स्टेसनरीसम्मको जग्गा 20 लाख। बागलुङ होटलदेखि दिपबहादुर सिंहको घरसम्मको सडकको 50 मिटर दायाँ बायाँ क्षेत्र 25 लाख। दिपबहादुर सिंहको घर गैरीखाली जनक पुस्तकालयसम्म सडकको 50 मिटर दायाँ बायाँ 30 लाख। शान्ति चौतारा बजारको 50 मिटर दायाँ बायाँको क्षेत्र 50 लाख। शान्ति चौतारा रिम्ना सडक अन्तर्गत नगेन्द्र शाहको घरदेखि दिनेश श्रेष्ठको घर हुँदै सिटिजन बैङ्कसम्म सडक दायाँ बायाँ 2 लाख 25 लाख। जाजरकोट जुम्ला सडक अन्तर्गत ट्राफिक चोक कारागार हुँदै प्रहरी कार्यालयसम्म सडकको 50 मिटर दायाँ बायाँको क्षेत्र 20 लाख। गैरीखालीदेखि राणागाउँ पानी ट्याङ्कीसम्म मूल बाटोको 30 मिटर दायाँ बायाँ क्षेत्र 15 लाख। कालाभुर वडा कार्यालय वरपर तथा भुर पोखरा बजारको 25 मिटर दायाँ बायाँको क्षेत्र 2 लाख। भुरचौर बजारदेखि 50 मिटर दायाँ बायाँ क्षेत्रका जग्गाहरू 5 लाख। हितान गाउँ खोलादेखि गौरा खोलासम्म सडकको 50 मिटर दायाँ बायाँ क्षेत्र 12 लाख। जाजरकोट डोल्पा सडकको वडा नम्बर 1 अन्तर्गत सडकको 50 मिटर दायाँ बायाँ क्षेत्र 5 लाख। कोलचौर मैदे डौडीकाँडा घोइलेटा सडकको 30 मिटर दायाँ बायाँको क्षेत्र 1,25,000। खलङ्गा पाँचकाटिया सडक कोटखोलादेखि अयारजरासम्म सडकको 50 मिटर दायाँ बायाँ 1,50,000। कोटखोलादेखि पावर हाउससम्मको सडकको 50 मिटर दायाँ बायाँ क्षेत्र 1,50,000। पोखरा भेरेखर्क सडक अन्तर्गत पोखरा उक्रेनी सडकको 30 मिटर दायाँ बायाँ क्षेत्र 80,000। पिपल डाँडादेखि जनक पुस्तकालयसम्मको क्षेत्र 10 लाख। जाजरकोट एफएमदेखि कोइरेलीसम्मको क्षेत्र 3 लाख। साठी पिपल चौतारादेखि कोइरेलीसम्म गैरीखाली जोड्ने क्षेत्र 3 लाख। माथिल्लो थाप्ले क्षेत्र 7 लाख। तल्लो थाप्ले क्षेत्र 7 लाख।